नमस्ते, यहाँहरूलाई अर्को भ्लगमा पुनः स्वागत गर्न चाहन्छौँ। आज चाहिँ भने हामी फागुनन्द राजमार्गको यस लारुम्बा खण्डमा छौँ र यो लारुम्बा खण्डको हामी यो रिङ रोडलाई पार गरेर जुन देखिरहेको छ ब्याकग्राउन्डमा लारुम्बा भयो, बडो ऐतिहासिक स्थल अथवा धार्मिक महत्त्वले झकी झकाउ ठाउँ यस लारुम्बा।
धार्मिक तथा पर्यटकीय गन्तव्यको हिसाबले माङसेबुङको मुटुभन्दा फरक नपर्ला लारुम्बालाई। मासु तथा पशुवध निषेधित क्षेत्र, मदिराजन्य वस्तुलाई पूर्ण रूपमा बन्देजको विशेषता बोकेर एकनास एकातर्फ रतुवा त अर्कोतर्फ माई खोलाको बहावको सुसेली निहाल्दै सतीजाल झैँ शान्त रूपमा उभिरहेको लारुम्बाको उच्च पिक पोइन्ट सायद धार्मिक, सांस्कृतिक, पर्यटकीय, प्राकृतिक दृष्टिकोणले स्वर्णिम उर्वर माटो हो। किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको आश्रमस्थल र किराँत धर्मावलम्बीहरूको अत्यन्तै बाक्लो बस्तीले होला सायद फरकपन फरक विशेषताको सिङ्गो रूप जस्तै लाग्छ यो पवन भूमि। चुरे पहाडको मिठो शीतल वायुको आनन्द लिँदै तराईका समतल मैदानी फाँटहरूको दृश्यावलोकन गर्दा साँच्चै मनमा आनन्द आइदिने। नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। आज भने चाहिँ माङसेबुङ गाउँपालिकाको फागुनन्द राजमार्ग अन्तर्गत लारुम्बा खण्डमा छौँ। आज यिनै ठाउँको भिडियो यहाँहरूको माझमा लिएर आउँदैछौँ। कृपया पुरा भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। कतै समथल भूभाग त कतै अत्यन्तै भिरालो भूस्वरूप जस्तो सुकै भए पनि पहाडको घना बस्ती भन्न सकिन्छ। फागुनन्द राजमार्गको बिचैमा पर्ने पारीपट्टि एक टहक निहालिरहेको महागुरु फागुनन्दको शालिग। यो हो भन्ज्याङ, जहाँबाट दाहिनेपट्टि भएर बेलडाङ्गी दमकको बाटो छुट्छ भने देब्रेपट्टि भएर महमाई माईखोला शुक्रबारे हुँदै बिर्तामोडसम्मको बाटो छुट्छ। आज भने हामी देब्रेपट्टिको बाटो पछ्याएर क्रमशः माईखोलाको किनारै किनार महमाई शुक्रबारे हुँदै बिर्तामोडसम्मको यात्रालाई अगाडि बढाउनेछौँ। भनिन्छ हिउँदमा धुलो र बर्सातमा हिलो फागुनन्द राजमार्गको विशेषता हो। यद्यपि भिरालो पहाडी भित्ताहरूलाई कोतारेर बनाउनु त्यति चान्चुने कुरो चाहिँ पटक्कै होइन। दमक बेलडाङ्गी हुँदै रतुवाको किनारै किनार, त्यसै गरी बिर्तामोड शुक्रबारे माईखोला किनारै किनार चुम्दै अर्को मार्ग गरी तराईका समथल दुई फाँटहरूबाट उकाली चढी लारुम्बासम्म आउन सकिने मार्गहरू हुन्। त्यसै गरी रवि, पञ्चमी, माङमालुङ, खलङ्गे, मानपुर हुँदै माथिल्लो भूखण्डबाट लारुम्बासम्म आउन सकिन्छ। बाटो दायाँ बायाँका सुन्दर ध्वजावाहक घरहरूले यात्रालाई अझै रोमाञ्चक बनाएको छ। निर्माणाधीन फागुनन्द राजमार्ग लाग्छ तत्कालै पिच हुनेछ र आगामी दिनहरूको यात्रा सहज रूपमा हुनेछ, यही आशा गरौँ।
अब यो माङसेबुङ भनेको अब नामै एउटा माङसेबुङ, माङले सेगु भनेको देवताले रोजेको यो ठाउँ हो। अब यो ठाउँमा अब विशेष गरेर तपाईँहरूले अब जानकारी नै छ। अब यहाँनिर विशेष गरेर अब जाँड रक्सी अब निषेध छ। अब होला पनि छिटफुट अब यताउता, तर यहाँ चाहिँ अब खुल्ला खुल्ला तरिकाले खाने, खुल्ला खुल्ला अब बेचबिखन यहाँ के अरे यहाँ चाहिँ बन्द छ भनौँ होइन। अनि यहाँ अब एउटा धार्मिक स्थल, यो धार्मिक अब नै बस्ती। हामीले सोद्धाखेरि अब यहाँ पर्याप्त रूपमा बजेट पनि छ भन्छ। अब यहाँ फेरि ठेक्काको अब जुन म्याद गयो र गइसकेपछि अब यहाँ ठेक्का अब के अरे पुनः चाहिँ अब लगाउने अब यो तयारी छ भने चाहिँ सोहाङ नेम्बाङसँग चाहिँ केही दिन अगाडि काठमाडौँ भेटघाटमा उहाँले भन्नुभएको छ र यो चाँडै नै अब निकास हुनु चाहिँ हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब हेरौँ, अब यो क्षेत्रमा अब उहाँले नै अब सोहाङ नेम्बाङले नै जितेर गएको, उहाँले अब हेर्छ भने बन्छ होला भन्ने हो। र उहाँ मात्र नभएर अब यहाँका जति पनि हामी अब यहाँ पूर्वबाट जितेर गएको यो इलाम जिल्लाको मात्र नभएर अब पाँचथर, ताप्लेजुङ अब भयो, अब तेह्रथुम जति पनि नेताहरूलाई चाहिँ सकारात्मक हेरिदिनु पर्यो अनि चाहिँ बन्छ।
उहाँहरूको सकारात्मक बनेन भने चाहिँ निकै हामी शास्ति खेप्नुपर्छ होला सर जस्तो लाग्छ। अब कार्तिक 25 गते महागुरु फाल्गुनन्द जन्म जयन्तीको कुराहरू अब हुँदाखेरि आउने गर्छन् र मङ्सिर 18 गते वर्तमान गुरुको जन्मोत्सवमा आउने गर्दछन् र खिबी वा याक्वा भनेको माघ कार्यक्रममा माघ 5 गतेमा आउने गर्दछन् र फाल्गुनमा पनि यो गुरुआमाको जन्मोत्सवमा आउने चाहिँ रहन्छन् र अन्य बेला गुरु दर्शन त अब बारेकाल नै भइरहेको छ। तर मैले भन्नु खोजेको यो हाम्रो कल्चरहरू चाहिँ भन्दाखेरि अब मनाउने त काम त भइरहेको छ, तर यहाँ चाहिँ प्रत्यक्ष यो चाहिँ अब जस हामीले प्रत्यक्ष रूपमा यो चाहिँ एउटा स्वरूप या त्यस्तो अब निर्माण गरिदियो भने यसले यस्तो बोल्दैछ भन्ने हिसाबले पनि यहाँ चाहिँ अलिकति यो पर्यटकहरूको अलिक ध्यान आकर्षण चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हस् त ललित सर, यहाँको अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
अत्यन्तै धेरै हावापानीको अनुकूलता, पारिलो भूभाग, खै किन हो मलाई चाहिँ यो ठाउँ अत्यन्तै सुन्दर लाग्छ। तपाईँहरू पनि भ्रमणको योजना बनाउँदै हुनुहुन्छ भने पक्कै पनि छुट्टै विशेषता, छुट्टै वातावरण, छुट्टैपन र छुट्टै मौलिकता बोकेको यस लारुम्बाको भ्रमण गर्न नभुल्नुहोला। केही घुमाउरो बाटो र रिङ रोडको मजा लिनका लागि लारुम्बा नै आउनुपर्छ। उसो त वर्षको विभिन्न तिथिमितिहरूमा ठुल्ठुला किसिमको धार्मिक, सांस्कृतिक तथा खेलकुदका कार्यक्रमहरू हुने गर्दछन्। यो हो लारुम्बाको तल्लो खण्ड, पातलो बस्ती तर कृषि उत्पादनको लागि अत्यन्तै उर्वर भूमि। हेर्दा साँच्चै सुन्दर लाग्छ। प्राकृतिक रूपमा पनि सुन्दरता बोकेको छ यस ठाउँले। हुन त अत्यन्तै ठुलो भौगोलिक विविधता बोकेको छ माङ्सेबुङ गाउँपालिकाले। महाभारत पर्वत र चुरे पर्वतको विशेष श्रृङ्खलाहरू देख्न पाइन्छ। त्यसै गरी तराईका समथल फाँटहरूको पनि एक प्रकारले मिठो अनुभूति माङ्सेबुङ गाउँपालिकाले लिने गरेको छ। यो चाहिँ हाम्रो लारुम्बादेखि केही तल अथवा मुनितिरको भाग हो। आजदेखि तय भएको हाम्रो यात्रा निकै लामो छ, त्यसैले लारुम्बाको यस खण्ड अथवा लारुम्बाको सम्पूर्ण विशेषताहरू विस्तृत रूपमा यहाँहरूको माझ प्रस्तुत गर्न सकिएन, जसको लागि क्षमा प्रार्थी छौँ र आगामी भागहरूमा अथवा आगामी अङ्कहरूमा यहाँका विशेषताहरू राख्ने बाचाका साथ आज भने चाहिँ यहाँहरूबाट बिदा हुन चाहन्छु। कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हवस् त, नमस्ते, फेरि भेटौँला।